नमस्कार दर्शक, अहिले तपाईँको हामी दलसिंहपाडा जीपी टिएमसी पार्टी कार्यालयदेखि जोडिरहेको छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि हजुरहरूले बङ्गला पेपरमा खबर, आज बिहानको बङ्गला पेपरमा खबरमा हेर्नुभयो होला, गङ्गा शर्माज्यूलाई एलिगेसन लगाएका छन् टिएमसीको जयगाउँ जीपी टूको पुरानो तपाईँको भनौँ न है अञ्चल प्रेसिडेन्ट अब्दुल मानिकज्यूले। उहाँले एलिगेसन लाउनु भएको छ बोल्डरवालाहरूसँगदेखि कमिसन खाएको है, धेरै यस्तो एलिगेसनहरू लगाएका छन्। त्यसको निम्ति जीपी वानको टिएमसीको नेतावर्गहरूले पनि खण्डन गरेको हजुरले देख्नुभयो होला र हजुरलाई जानकारी गराइदिउँ कि यहाँ पनि है टिएमसीको नेतावर्गहरूले उहाँहरूले लगाएको एलिगेसनमाथि खण्डन गर्न चाहन्छन् र हामीलाई डाक्नु भएको छ र हजुरहरूको समक्षमा हामी लाइभ जोडेर हजुरहरूको समक्षमा यो दृश्य राख्दछौँ। अञ्चल प्रेसिडेन्टज्यू, के विषय लिएर डाक्नुभयो, अलिक स्पष्ट रूपमा राख्नुहोस्।
यो आज दलसिंहपाडा पार्टी कार्यालयमा हामीले जुन चाहिँ उत्तर बङ्गाल समाजमा जुन चाहिँ न्युज आएको थियो र त्यसै सन्दर्भमा हामीले आज यो यहाँनिर तपाईँको दलसिंहपाडा अञ्चल पार्टी कार्यालयमा हामीले यहाँनिर मिटिङ गरिरहेछौँ कि यसमा आदरणीय हाम्रो अलिपुरद्वार डिस्ट्रिक्ट चेयरम्यान सँगसँगै जेडीए चेयरम्यानज्यूलाई आदरणीय गङ्गा प्रसादज्यूलाई यहाँनिर एलिगेसन लगाएको छ। तपाईँको जीपी टू प्राप्तम तपाईँको अब्दुल मालिकज्यूले र यो जुन चाहिँ एलिगेसन लगाएको छ यसमा हामी घोर यो हामी विरोध जनाउँदै जुन चाहिँ एउटा तपाईँको आदरणीय गङ्गा प्रसादज्यूको जुन चाहिँ छवि र ऊमाथि जुन चाहिँ उसको इमान्दारितामाथि जुन चाहिँ एउटा उसको छवि खराब गर्ने कोसिस भइरहेको छ। जयगाउँबाट मात्रै नभएर तपाईँको दलसिंहपाडा मात्रै नभएर दलसिंहपाडामा पनि छ यस्तो कुतत्वहरू, मलङ्गीमा छ, हाँसीमारामा छ, कालचिनीमा छ। यस्तो उहाँलाई बदनाम गर्ने यहाँनिर कोसिस भइरहेको छ। यो आज मात्रै नभएर यो विगतको दिनहरूमा तपाईँको ग्राम पञ्चायत इलेक्सनदेखि लिएर उहाँलाई हराउने चेष्टा जिल्ला परिषदमा जुन चाहिँ हराउने चेष्टा उहाँमाथि भयो, त्यसको थुप्रो कुराहरू छ। यहाँनिर कुरा गर्नु जाँदाखेरि थुप्रो यहाँनिर भएर जान्छ र हामी त्यहीमाथि हामी जान्दैन, के अरे बोल्नु हामी यहाँनिर त्यसमा छैनौँ। र यहाँ चाहिँ आज जुन चाहिँ यहाँनिर मनी कलेक्सन भनेर यहाँनिर तपाईँको कन्ट्र्याक्टरद्वारा यहाँनिर अब जेडिएको उहाँ चेयरम्यान हो, जेडिएको चेयरम्यान हुनुको नाताले एउटा वहाँनिर मनी कलेक्सन भनेर जुन चाहिँ वहाँनिर एउटा ब्लेममाथि आएको छ, यो सरासर झुटो हो। उहाँले कहिले पनि हामीले जहिले पनि जाँदाखेरि उहाँमाथि दाजु हामीलाई भाइ यस्तो कुरो हो, यहाँनिर हाम्रो भाइहरूले अञ्चलबाट हाम्रो मेम्बरहरूले यहाँनिर दाजु हामीलाई यो दिनु त्यो दिनु भनेर उनीहरूले एकदम प्रोपर वेमा उहाँले काम गर्नुहुन्छ। जुन चाहिँ एउटा यहाँनिर तपाईँको गभर्मेन्ट रिसोर्ट, गभर्मेन्ट ल्यान्डमा रिसोर्ट भन्ने कुरा यहाँनिर आएछ। यो आफ्नो जग्गामा यहाँनिर आफ्नो आफ्नो कसैको भेस्टल्यान्ड छ, कसैको तपाईँको टी गार्डन ल्यान्ड छ, कसैको तपाईँको आफ्नो के अरे गभर्मेन्ट तपाईँको पट्टा भएको जमिन छ, त्यसमा आफ्नो रिसोर्टहरू खोलेर यहाँनिर बसिरहेको छ। जेडिएले आफ्नो तपाईँको ओन फन्डको लागि के गर्नु नगर्नु उहाँले त्यसमा कतिवटा यहाँनिर हामीलाई अस्ति के अरे हामीलाई एउटा चिठीहरू दिएको थियो, हामीलाई यहाँनिर नोटिसहरू दिएको थियो। त्यसमा हामीहरू जम्मै रिसोर्टवालाहरू गएर दलसिंहपाडाको तपाईँको इभन पेरिडोट मसँग स्वयं तपाईँको जयगाउँबाट जयगाउँ टूकोहरू एडिएम अफिसमा गएर हामीले सबै हाम्रो कागजपत्रहरू सबै लिएर उहाँले यो रिसोर्टको सन्दर्भमा भन्नु जाँदा चाहिँ उहाँहरूले चाहिँ हामीलाई जमिनको एकदम लिज दिने एउटा व्यवस्था हामी मिलाइदिन्छौँ भनेर उहाँले एडिएम साहबको मार्फतबाट, एक्जिक्युटिभको मार्फतबाट र आदरणीय चेयरम्यानको मार्फतबाट हामीलाई यो जुन चाहिँ ल्यान्डहरू छ ल्यान्डकोबाट तपाईँ यो ल्यान्डहरू जुन चाहिँमा तपाईँले यहाँनिर कन्स्ट्रक्सनहरू गरेर होटल रिसोर्टहरू चलाउनु भइरहेको छ, त्यसमा हामी चाहिँ लिजको एउटा व्यवस्था गरिदिने उहाँले भन्नुभएको छ र हामी आशावादी छौँ। लिजको के कसो हुन्छ त्यसमा हामी लिज लिनेछौँ भन्ने तपाईँको मार्फतबाट हामी भन्न चाहन्छौँ। र अर्को कुरो यहाँनिर बोर्डरबाट यहाँनिर कमिसन खाएको कुरोहरू यहाँनिर आयो। अब कहाँबाट बोर्डर त यहाँनिर बन्द भएको नै यहाँ 3 साल 4 साल भयो। जेडिए चेयरम्यान भएको वहाँनिर कति भयो, यहाँनिर मोटामोटी 4 साल हुँदैछ जेडिए चेयरम्यान नै भएको।
जेडिए चेयरम्यान हुँदाहुँदै आदरणीय यो जसले यहाँनिर कम्प्लेन गर्यो अब्दुल मालिकज्यू, उहाँ नै प्रेसिडेन्ट थियो GP2को। त्यसो भए त के यो हाम्रो के अरे गङ्गा प्रसादज्यू जो चेयरम्यान छ र के अरे अब्दुल मालिक भएर नै दुईजना मिलेर यो बोर्डरको पैसा खाए त के के यस्तो प्रश्नहरू थुप्रोहरू छ। र अर्को कुरो यहाँनिर आइसिपिसीको कुरो, आइसिपिसीको कुरो त यो त तपाईँको सेन्ट्रलको कुरो हो। यहाँनिर आइसिपिसीको जुन चाहिँ एक्सचेन्ज गर्ने यहाँनिर मनी काउन्टरिङ यहाँनिर काउन्टर यहाँनिर एक्सचेन्जको यहाँनिर राख्ने यो त एउटा सेन्ट्रलले गर्छ। त्यसमा पश्चिम बङ्गाल सरकारले के सहयोग गर्नुपर्ने यो त एकदम गरिरहेको छ। अब यहाँ सेन्ट्रलले यहाँनिर गर्नुपर्ने काम यहाँनिर यहाँ एमएलए छ, यहाँनिर तपाईँको एमपी छ, यहाँनिर पहिले जोन बाला थियो, अहिले यहाँनिर भाइ यहाँनिर हाम्रो मनोज टिक्काज्यू हुनुहुन्छ, उहाँले यो व्यवस्था गर्छ। र यही कुरो हो, यसको हामी खण्डन गर्छौँ। एउटा इमान्दारी नेतामाथि यहाँनिर एउटा लान्छना लागेको छ। यदि यो दुधको दुध, यस दुधको दुध या पानीको पानी यहाँ हुनुपर्छ, इन्क्वायरी प्रपर इन्क्वायरी हुनुपर्छ भन्ने हामी जो दोषी छ दोषीलाई हामी दक्षिणपाडा अञ्चलको तर्फबाट उहाँले जो पनि दोषी छ उहाँले सजाय पाउनुपर्छ, एकदम प्रपर इन्क्वायरी हुनुपर्छ। यहाँनिर हामी सल्लाह गरेर आगामी दिनमा यसको लागि हामी वृहत आन्दोलनमा पनि जान्छौँ। अब यो पार्टी हाम्रो ब्लक प्रेसिडेन्टले हामीलाई के आशा निर्देश दिन्छ, त्यसको पछाडि डिस्ट्रिक्टले के दिशा निर्देश दिन्छ, त्यसको एगेन्स्टमा हामी के गर्नुपर्ने यहाँनिर दक्षिणपाडा अञ्चलको तर्फबाट जो जसले यो एलिगेसन लगायो त्यो उनीमाथि हामी एफआइआर गर्नुपर्ने हो, हामी पोस्टरिङ गर्नुपर्ने हो, के गर्नुपर्ने हो।
एलिगेसन लागेको जो व्यक्ति छन्, के यहाँ पेपरमा मेन्सन गरेको छ कि उहाँकोमा प्रमाण छ भनेर केही छ अरे?
यो त हामीले अहिले ठ्याक्कै भन्नु मिलेन। अब उहाँले चाहिँ अब उहाँको प्रुफ हजुर प्रमाण हुनु पर्यो, प्रमाण हुनु पर्यो।
के तपाईँहरूलाई प्रमाण चाहिएन जसले एलिगेसन लगाएको छ?
अब एउटा होइन कुनै पनि अब ममाथि कसैले इलेक्सन लाउँदैछ, मेरो प्रधानमाथि इलेक्सन लाउँदैछ, उपप्रधानमाथि इलेक्सन लाउँदैछ, मेरो अञ्चलमाथि इलेक्सन लाउँदैछ, तपाईँमाथि इलेक्सन लाउँदैछ भने त्यसको त प्रोपर एउटा प्रुफ हुनु पर्यो होइन, एउटा कायदा अनुसार त्यहाँबाट त्यसको कामहरू हुनु पर्यो। यदि उहाँकोमा त्यस्तो खालको प्रुफहरू छ भने उहाँले प्रुफहरू दियोस्।
यदि भोलिको दिनमा उहाँले प्रुफ दिनु सक्नु भएन भने चाहिँ?
त्यसको लागि हामी हाम्रो के अरे हाई अथोरिटीले, जिल्लाले, ब्लकले हामीलाई जे दिशानिर्देश दिन्छ त्यसकै आधारमा हामीहरू अगाडि बढ्नेछौँ।
धन्यवाद सर, हजुरको पुरा परिचय राख्नु।
मेरो नाम गणेश आले, दक्षिणपाडा अञ्चल प्रेसिडेन्ट।
धन्यवाद सर। आशिषजी के राख्न चाहनुहुन्छ यो विषयमा?
र हामीले जुन चाहिँ उत्तर बङ्गाल समाजमा जुन चाहिँ हामीले न्युज पढ्यौँ, उहाँ तथाकथित जुन व्यक्तित्वहरू छ जसले हाम्रो जिल्ला चेयरम्यान श्री गङ्गा प्रसाद ज्यूको माथि जुन चाहिँ आरोप लगाएको छ कि शर्माज्यूले गभर्मेन्ट कन्ट्र्याक्टरहरूसँग मनी कलेक्सन गर्छ, बोल्डर गाडीबाट मनी कलेक्सन गर्छ र व्यवसायीहरूलाई रिजोर्ट बनाउनुको लागि जमिन दिन्छ भनेर जुन चाहिँ आरोप लगाएको छ, हामी दलसिंहपारा अञ्चल कमिटीको तर्फबाट यसको घोर विरोध गर्छौँ। किनकि यो आरोप हाम्रो नेताको विरोधमा सरासर गलत छ, बेबुनियाद छ। इमान्दारिताको दोस्रो नाम नै गङ्गा प्रसाद शर्माजी हो। यहाँ तक कि हाम्रो प्रत्येक युवा केटाहरूलाई, पार्टीकर्मीहरूलाई उहाँले कडा निर्देश दिनुभएको छ, यदि कुनै पनि व्यक्तिले एक रुपियाँ कसैसँग कलेक्सन गरेको र भ्रष्टाचार गरेको थाहा पाए मेरो घरको दैलोमा र पार्टी अफिसमा नआउनु भन्ने हामीलाई हिदायत दिनुभएको छ। र यस्तो नेता हामीले पाउँदैनौँ र हाम्रो नेतालाई बदनाम गर्ने, कलङ्कित गर्ने जो पार्टी विरोधी व्यक्तित्वहरू छ यिनीहरूमाथि एकदमै चाँडैभन्दा चाँडै पार्टीले एक्सन लिनुपर्छ। यस व्यक्तिको यस्तै बेहोराले गर्दाखेरि, यस्तै पार्टी विरोधी बेहोराले गर्दाखेरि उसलाई GP2 को प्रधान, GP2 को अञ्चल प्रेसिडेन्ट र माइनोरिटी ब्लक प्रेसिडेन्टको पदबाट पनि उसलाई निष्कासित गरेको। अहिले फेरि उसले यस्तै बेहोरा देखाउँदैछ। उसलाई अझै हामीले हाम्रो पार्टीको तर्फबाट कडाभन्दा कडा एक्सन लिनु आवश्यक छ। र म तपाईँलाई यो न्युजको मार्फतबाट यो बात भन्नु चाहन्छु, जसले खोलाको डिलमा ठुल्ठुलो ढुङ्गाको व्यापार गर्दैछ त्यो व्यक्तिलाई नि गङ्गा प्रसाद शर्मासँग चिड हुन्छ। जो व्यक्तिले भुटानसँग सङ्कलित दुई नम्बरी कामहरू गर्नुमा आफ्नो जीविका निर्वाह गर्छ, त्यही व्यक्तित्वहरूलाई गङ्गा प्रसाद शर्मासँग चिड हुन्छ। जो व्यक्तिले नसाखोरीको व्यापार जयगाउँमा बढाउने काम गर्छ, त्यो व्यक्तिहरूलाई नि गङ्गा प्रसाद शर्मासँग चिड हुन्छ। जो व्यक्तिले चन्दनको काठको बिजनेसहरू गर्छ, त्यही व्यक्तिहरूलाई गङ्गा प्रसाद शर्माजीसँग चिड हुन्छ। किनकि आज हेर्नुहोस्, गङ्गा शर्माजी जब जेडिएको चेयरम्यान हुनुभयो, आज दिन रात प्रत्येक दिन हप्तामा 2 दिन 4 दिनसम्म यहाँ ड्रग्स नसिली पदार्थहरूको रेड हुँदैछ पुलिसले। यहाँ सुशासनको एउटा राम्रो व्यवस्था जेडिए चेयरम्यान गङ्गा प्रसाद शर्माजीले गर्नुहुँदैछ। उहाँ हाम्रो आइकोन हो, आइकोनै रहनुहुन्छ र उहाँको विरोध जुन व्यक्तित्वहरूले गर्छ, यस्तो घृणित कार्य गर्छ, त्यसको हामी घोर भर्त्सना हामी दलसिंहपारा अञ्चल कमिटी गर्दैछौँ। धन्यवाद। मेरो नाम आशिष छेत्री, दलसिंहपारा अञ्चल युथ प्रेसिडेन्ट।